ट्रायलका कुराहरू होलान्, यातायातका लाइसेन्सका कुराहरू होलान्, करका कुराहरू होलान्, नयाँ त्यो ट्रायल दिनका लागि या लाइसेन्स लिनका लागि बसेका सेवाग्राही जो हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूका कुराहरू होलान्। यिनी समसामयिक विषयवस्तुमा केन्द्रित रहँदै र उहाँका योजना के छन्, यातायात क्षेत्रमा विकृति विसङ्गति धेरै छन्, त्यसलाई सुधार्नका लागि योजना के छन् भन्ने विषयमा कुराकानी गर्नका लागि मसँग महानिर्देशक नवराज घिमिरे हुनुहुन्छ। स्वागत छ आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
विभागमा आउनुभएको छ। यो यातायात व्यवस्था विभाग भनेको चाहिँ यस्तो कि यहाँ आइसकेपछि काम यति धेरै हुने, तर अहिले त अलिकति यो संहितामा गएसँगै प्रदेशमा पनि केही अधिकार प्रत्यायोजन भएको छ। तर जहिले पनि आइसकेपछि सेवाग्राहीको गाली गलोच, दसैँ आइसकेपछि यातायात व्यवसायसँगको लडाइँ, अरू बेला त यो ट्रायलकै लाइसेन्सकै झमेला झेल्नुपर्ने त्यस्तो कारणले कि आलोचना सहिरहनु पर्ने कारणले कस्तो भइरहेको छ सर अहिले आइसकेपछिको बसाइ, अनुभव र काम?
अब तपाईँले भनेको कुरा एकदम सत्य हो कि हाम्रो यो यातायात क्षेत्र समग्रमा हिजोदेखि नै अलिकति मर्यादित क्षेत्रको रूपमा आम जनमानसमा स्थापित हुन नसकेको कुरा सत्य हो। यसका पछाडि केही यातायात क्षेत्रका सरकारवाला, हामी सरकारी क्षेत्रदेखि लिएर निजी क्षेत्रसम्मका सम्पूर्णको केही न केही चाहिँ दोष नभएको पनि होइन। तथापि केही सामाजिक मनोविज्ञान पनि हाम्रो यसरी निर्माण भइरहेछ कि हामी चाहिँ यातायात क्षेत्रमा भन्ने बित्तिकै त्यो चाहिँ नि त्यति सहज, त्यति सभ्य अथवा त्यति सुसंस्कृत चाहिँ क्षेत्र होइन भन्ने छ। त्यसको नतिजा अहिले पनि भोगिराखेकै छ। अब म यहाँ आएको ठ्याक्कै आज चाहिँ दिनकै हिसाबले भन्दाखेरि चाहिँ 32 दिन भयो, त्यो 31 दिन भयो। अब यो बिचमा चाहिँ जति पनि समस्याहरू मैले भोगेको यहाँ अहिले फेस गरिराखेको छु, प्रायः विगतको चाहिँ समस्याहरू नै धेरै यहाँ आइरहेका छन् र यो स्वाभाविक पनि हो, किनभने या सेवाग्राहीले लाइसेन्स प्राप्त गरिसकेपछि 5 वर्षसम्म चाहिँ यातायात व्यवस्था विभाग अथवा यातायात कार्यालयमा ऊ आउनु नपर्ने र 5 वर्ष पछाडि रिन्यू गर्न आउँदाखेरि उसले चाहिँ नि त्यो समस्या बल्ल पहिचान गर्ने हुनाले एउटा सवारी चालकका विषयमा त्यो छ भने अहिले सवारी दर्ता सम्बन्धमा चाहिँ अलिकति यो ट्रेडिसनल टाइपको कार्यालयमा गएर लाइन बस्नुपर्ने, राजस्व तिर्नलाई छुट्टै लाइन बस्नुपर्ने, दरखास्त हाल्नलाई छुट्टै लाइन बस्नुपर्ने लगायतका कामहरूले अलि हाँसल भयो भन्ने भन्दा बाहेक अरू अनियमितताको कुराहरू धेरै चाहिँ अहिले म कहाँ चाहिँ आइपुगेका छैनन्। तर यी चिजहरूलाई अब बिस्तारै हामीले प्रविधिको प्रयोगबाट चाहिँ सुधार्दै लानुपर्छ, सुधार्दै लान सकिन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्छु र यो विषय मैले मन्त्रालयमा र अझ त्योभन्दा पनि उपल्लो स्तरसम्म पनि ब्रिफ गरिसकेको छु र हाम्रो अहिलेको तयारीले र अहिले हामीले गरेको सुरुवात गरेको कामहरूबाट अबको 1-1.5 महिनामा यो क्षेत्रमा केही फरकको अनुभूति यहाँहरूले गर्न पाउनुहुन्छ।
यो अनुसार नमान्नु होला, जो यहाँ हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ। यो हाम्रो बिट पनि भयो होइन, र सरकार राख्ने अड्डा पनि भएको हुनाले जो आउनुहुन्छ उहाँले मलाई दिने जवाफ चाहिँ सधैँ यही हो। जब 1.5 महिना 2 महिना हुन्छ त्यसको चाहिँ समीक्षा मूल्याङ्कन गर्ने जुन एउटा आधार भन्छ नि, एउटा मापन गर्ने हुन्छ। यो मापन गर्ने भन्दा पनि एउटा अब 1.5-2 महिनामा के भयो त भनेर एउटा आकलन समीक्षा गर्दाखेरि चाहिँ होइन यो सिस्टमै यस्तो छ भन्ने खालको या गाह्रो अनुभूति सबैको पाउँछौँ। त्यो दोहोरिन्न कि या सरको पनि एजेन्डा यो छ, यसमा चाहिँ परिवर्तन गर्छौँ।
यसपालि चाहिँ कस्तो छ भन्नु होला भने यसपालि चाहिँ वस्तुपरक तयारीसहित र केही त्यसका चाहिँ उहरू सङ्केतहरू हामीले निर्णयहरू नै गरिसकेका छौँ। सबभन्दा पहिला चाहिँ एउटा कुरो समस्या चाहिँ छ, विगतको भन्दा पनि जटिल समस्या एउटा के छ अहिले भने यो यातायात क्षेत्र चाहिँ प्रदेश र स्थानीय तह तथा सङ्घीय सरकारको बिचमा कसको के हो भन्ने विषयमा त्यति धेरै क्लियरिफिकेसन नभइसकेको हो र यो सवारी साधन कर, संविधानमा सवारी साधन कर भन्ने चाहिँ विषय प्रदेश र स्थानीय तहको एकल अधिकार सूचीमा परेको हुनाले सवारीसँग सम्बन्धित सम्पूर्ण चिजहरू अहिले प्रदेश तथा स्थानीय तहमा गएको अवस्था, विशेष त प्रदेशमा गएको अवस्था छ। स्थानीय तहले यसको एक्सर्साइज गरेको चाहिँ मैले महसुस गरेको छैन। तर विभागले चाहिँ अहिले गर्न सक्ने भनेको चाहिँ नीतिगत चाहिँ इन्टरभेन्सन हो। त्यो नीतिगत इन्टरभेन्सन हामीले सुरु गरिसकेका छौँ। जस्तै तपाईँलाई म उदाहरण दिउँ, जस्तै सवारी चालक परीक्षा प्रणालीमै हामीले चाहिँ अब ज्येष्ठ 1 गतेबाट सुधार हुन्छ, परिवर्तन हुन्छ। यसभन्दा अगाडि हाम्रो सवारी चालक परीक्षा भनेको यस नोमा थियो। भनेको मतलब तपाईँले कुनै चाहिँ एउटा चाहिँ इभेन्ट्स अथवा एउटा एक चाहिँ त्यो केस चाहिँ क्वेसन चाहिँ पास अथवा फेलमा हुन्छ। अब चाहिँ त्यस्तो छैन। हामीले 100% नम्बर ल्याउनु पर्थ्यो चाहिँ उत्तीर्ण हुनको लागि, अब त्यो छैन।
100% यो
तपाईँले इन टोटलमा 70% नम्बर ल्याउनु भयो भनेदेखि तपाईँ ट्रायल पास हुनुहुन्छ। लिखितमा चाहिँ पहिला 50% थियो, तर त्यो हामीले अहिले बढाएर 80% बनाएको छ। त्यो 80% बनाएको कारण के हो भने अबको लिखित परीक्षा पहिला जस्तो ओपन जे पाए त्यही सोध्न पाइँदैन। हामीले एउटा क्वेसन ब्याङ्क बनाउँछौँ, 500वटा क्वेसन, अहिले हाम्रो तयारी चाहिँ 500वटा क्वेसनको एउटा क्वेसन ब्याङ्क बनाउँछौँ र त्यो क्वेसन ब्याङ्कभित्रबाट मात्रै क्वेसन सोध्न पाइन्छ। भनेपछि यो ओपन बुक टाइपको एक्जाम हो। यस्तोमा चाहिँ पास मार्क्स अलिक बढी हुन्छ अन्तर्राष्ट्रिय जगतमा पनि। त्यसले गर्दाखेरि लिखितमा 80% चाहिँ नम्बर ल्याएपछि पास होइन्छ भने ट्रायलमा 70% ल्याएपछि पास होइन्छ। तपाईँको कुनै एउटा चाहिँ इभेन्ट्स तपाईँले चाहिँ त्यहाँ ट्रायलमा धेरै इभेन्ट्सहरू छन्, त्यो इभेन्ट्समध्ये कुनै एउटा इभेन्ट्समा चाहिँ फुल्ली तपाईँ फेल हुनुभयो भने पनि तपाईँ ट्रायल पास हुने सम्भावना हुन्छ। जस्तै 8मा तपाईँले छुनुभयो भने पहिला चाहिँ 8मा रेखा छुने बित्तिकै तपाईँ फेल, तर अहिले त्यस्तो हुँदैन। 8मा एकपटक रेखा छुनुभयो भनेदेखि 10 नम्बर काटिन्छ, दुई पटक रेखा छुनुभयो भने 20 नम्बर काटिन्छ र त्यो 8 कटाए बापत तपाईँले पाउने फुल मार्क्स भनेको 20 हो। त्यसैले गर्दाखेरि त्यो 8मा 20 नम्बर कटे पनि तपाईँले अझ पास हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जेठ 1 गतेदेखि हामी लागू गर्छौँ। यो एउटा ठुलो परिवर्तन हो यो नेपालको चाहिँ ड्राइभिङ लाइसेन्स सेक्टरमा। यसले चाहिँ तपाईँको केही समय चाहिँ यसलाई अलिकति जटिलता हुन्छ, किनभने लामो समय त्यो एउटा सिस्टमबाट चाहिँ हामी हुर्केको चलेकोलाई यो नयाँ सिस्टम लागू गर्नको निमित्त चाहिँ अलिकति समय लाग्छ। तर त्यसको लागि मैले डाक्टर साहबहरूलाई भनिसकेको छु कि हामी सबै यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुख र अर्को एकजना, कम्तीमा अर्को एकजनालाई चाहिँ हामी यसको ट्रेन दिन्छौँ, ट्रेनिङ गराउँछौँ र उहाँहरूलाई ट्रेन गराएर हामी यसमा अभ्यस्त गराउँछौँ। एउटा अर्को जेठदेखि नै सम्भव भयो भनेदेखि जेठदेखि नै अब यसमा प्रदेश सरकारको चाहिँ अन्तर्गतका यातायात कार्यालय चाहिँहरूले कतिको सहयोग गर्नुहुन्छ। अस्ति माननीय मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो भौतिक पूर्वाधार तथा यातायात चाहिँ विकास मन्त्रालयको सचिवज्यू र प्रदेश सातैवटा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवहरूसँग हामीले बैठक गरेका छौँ र त्यसबाट अब हामी के गर्छौँ भने लाइसेन्स पास गर्ने बित्तिकै 1 वर्षसम्म लाइसेन्स कार्ड नपाएर राजस्व तिरेको चाहिँ रसिद लिएर हिँड्नु पर्यो भन्ने जुन समस्या छ त्यो समस्या अब हल हुन्छ। भनेको अब रसिद लिएर हिँड्नु पर्दैन। जुन दिन तपाईँले त्यो रसिद काट्नुहुन्छ, पैसा तिर्नुहुन्छ राजस्वको, त्यो दिन तपाईँले प्रिन्टेड लाइसेन्स पाउनुहुन्छ, तर त्यो चाहिँ 1 वर्षको परीक्षणकालीन लाइसेन्स हुन्छ र त्यो भनेको पिभिसी लाइसेन्स हुन्छ। भनेको यस्तो कार्डमा त्यो प्रिन्ट हुन्छ र यसमा चाहिँ परीक्षणकाल भनेर लेखा हुन्छ। र अब तपाईँले 1 वर्षसम्म चाहिँ यो पिभिसीमा चाहिँ लाइसेन्स बोकेर हिँड्नुहुन्छ, परीक्षणकालीन लाइसेन्स, र 1 वर्षमा तपाईँले यसमा 5वटा भन्दा कम प्वाल लिएर आउनुभयो भने तपाईँले अनि स्मार्ट कार्ड पाउनुहुन्छ। 6वटा प्वाल भयो भनेदेखि तपाईँ पुनः फेरि परीक्षा दिएर पुनः 1 वर्ष परीक्षणकालमा बसेर अनि मात्र स्मार्ट कार्ड पाउनुहुन्छ।
जेठ 2 गतेको नयाँ व्यवस्था कार्यान्वयनमा आएपछिको सिस्टम यो।
सिस्टम यो। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो रसिद बोकेर हिँड्ने भन्ने चाहिँ हुँदैन। अर्को हामीले
नयाँ लाइसेन्सको लागि कि नवीकरणको लागि पनि यो हो?
नयाँ लाइसेन्सको
नयाँ लाइसेन्स माग गर्दाखेरिको त्यो भयो, नवीकरणको निरन्तरको प्रक्रिया।
लागि नवीकरणको त रेगुलर पुरानै प्रक्रियामा गइहाल्छ, किनभने त्यसलाई परीक्षणकालमा राख्नु परेन। त्यो चाहिँ हाम्रो यो ऐनमै छ के, ऐनमै भएको व्यवस्था। ऐनको दफा 50मा हामीले 1 वर्षको परीक्षणकाल राखेर मात्रै लाइसेन्स दिन पाइन्छ। अहिले जुन हामी स्मार्ट कार्ड दिइरहेका छौँ, सिधा भाषामा भन्दाखेरि त्यो गैर कानुनी हो। 1 वर्ष परीक्षणकालबाट उत्तीर्ण भएपछि मात्रै, त्यहाँ अझ के भनेको छ भने परीक्षणकालमा 5 पटकभन्दा बढी गल्ती नगरेको प्रमाणसहित स्थायी गर्नको लागि अनुरोध गरेपछि स्थायी गरिदिने हो। तर हामी त्यत्तिकै पास हुने बित्तिकै स्मार्ट कार्ड दिएका छौँ। यो अर्को ठुलो चेन्ज हो। अब लाइसेन्समा क्युमा बस्नुपर्ने, लामो समयसम्म बस्नुपर्ने भन्ने अब प्रिन्टिङमा क्युमा बस्नु पर्दैन। हरेक यातायात कार्यालयबाट 1 वर्षको प्रोभिजनल लाइसेन्स कार्ड तपाईँको प्रिन्ट हुन्छ। त्यसले गर्दाखेरि प्रिन्टमा लाइन बस्नु पर्दैन।
पास गर्ने बित्तिकै त्यही दिन
पास गर्ने बित्तिकै त्यही दिन भनेको राजस्व तिरेको दिन, तपाईँले राजस्व तिरेको दिन, राजस्व तिरेर तपाईँले चाहिँ नि यसको हाम्रो योजना जेठ 1 गतेबाट लागू गर्ने हो।
लागु कहिलेबाट सर यो ट्याक्कै? अनि योभन्दा अगाडि ट्रायल दिएकाहरूको के हुन्छ हकमा?
योभन्दा अगाडि
जेठ 1 गतेभन्दा अगाडि जुन अहिले ट्रायल दिएकाहरूको हकमा के हुन्छ?
अहिले ट्रायल दिएकाहरूको हकमा पनि मेरो योजना त्यसमा अझ अर्कै छ। यो चाहिँ नयाँ ट्रायल दिनलाई त तुरुन्तै हो। जो अहिले लाइनमै हामीसँग 4 लाखभन्दा बढी मान्छे यो कार्ड प्रिन्टिङको लाइनमा हुनुहुन्छ, तिनीहरूलाई पनि 6 महिनाभन्दा बढी समय प्रोभिजन चाहिँ टाइम बाँकी छ भने यस्तै कार्ड त्यो प्रिन्ट गरेर दिने, विभागले प्रिन्ट गरेर दिने
सम्भव होला यो विभागले विगतको समीक्षा गर्नु थोरै तपाईँले लिएर आउनुभएको भिजन र कन्सेप्ट जुन एउटा सवारी दुर्घटनाको जुन दर छ, यो लाइसेन्समा हुने अनियमितता छ, यसलाई रोक्न खोज्नका लागि लिएर आएको जस्तो म ठान्छु तपाईँले दिइरहेको कुराले, होइन।
सम्भव छ।
तर विगतमा हेर्ने हो भने जहिले पनि यहाँ चाहे मास मेसिनको कुराहरू होस्, चाहे त्योभन्दा अगाडि लिएर आएका मेसिनहरूका कुराहरू हुन्, कार्डका कुराहरू हुन्, जहिले समस्या छ क्या। कहिले कार्ड टाइममा आउँदैन, मेसिन बिग्रियो भने एक हप्ता बन्द तपाईँको चाहिँ होइन। यो
यस्तो चाहिँ यस्तो हुन्छ, त्यो भनेको चाहिँ तपाईँले स्मार्ट कार्ड प्रिन्टिङको समस्या हो, त्यो हो, किनभने त्यो स्मार्ट कार्ड प्रिन्टिङ चाहिँ तपाईँ जटिल छ। त्यो चाहिँ स्मार्ट कार्ड नै स्पेसल टाइपको कार्ड हो, त्यो प्रिन्टर नै स्पेसल टाइपको प्रिन्टर हो, त्यसको सफ्टवेयर नै स्पेसल टाइपको सफ्टवेयर हुन्छ। यो भनेको त आजभोलि हरेक तपाईँको चाहिँ नि यो त तपाईँको हरेक ब्याङ्कहरूमा, हरेक हस्पिटलहरूमा, हरेक ठाउँमा छ।
अस्थायी जस्तो
यो तुरुन्तै चाहिँ प्रिन्ट गरेर दिन सकिन्छ। यो यसको लागि कुनै त्यस्तो ठुलो मेसिन चाहिँदैन, यसको लागि कुनै त्यस्तो ठुलो चाहिँ कार्डहरूको यो बजारमा किन्न पाइन्छ, यो पिभिसी कार्ड बजारमा किन्न पाइन्छ। अब यसमा तपाईँले एउटा क्वेसन के गर्न सक्नुहुन्छ भने त्यसो भए त बजारमा त भटाभट मान्छेले चाहिँ प्रोभिजनल लाइसेन्स प्रिन्ट गरेर हिँड्लान् हो, त्यसको पनि हामीले चाहिँ यसमा सोचेका छौँ
स्मार्ट कार्ड त नक्कली छापेर बेचे देखिया छ भने
भनेका छन् भने अब यसमा चाहिँ हामी एउटा क्युआर कार्ड कोड राख्छौँ। तर त्यो क्युआर कोड भनेको चाहिँ सबै मोबाइलबाट स्क्यान गर्न सकिने नै हो, तर हामीले त्यसको एउटा सानो एप्लिकेसन बनाउँदैछौँ। त्योभित्र एउटा सेक्युरिटी फिचर हुन्छ, जुन सेक्युरिटी फिचर चाहिँ त्यो क्युआर कार्ड रिड गर्ने त्यो एप्स भएको मोबाइलमा मात्रै देखिन्छ, अरूमा देखिन्न। त्यसले गर्दाखेरि प्रोभिजनल कार्डको सेक्युरिटीको पनि हामीले सम्भव भएसम्म चाहिँ यसलाई सुरक्षित गर्ने हाम्रो योजना छ। यति भएपछि यो कार्ड प्रिन्टिङमा अब जुन ट्रायलमै लाइन बस्नु परेको छ, अहिले एप्लाई गऱ्यो भनेदेखि तपाईँको 6 महिना पछाडि 7 महिना पछाडि पालो आउँछ भनेर भनेको छ।
कुर्नु परेको छ।
यो चाहिँ वास्तवमा अलिकति बुझाइमै पनि यसमा समस्या छ। जब तपाईँ क्युइङ सिस्टममा जानुहुन्छ भने यस्ता समस्याहरू चाहिँ विश्वभरि आउँछन्।
सर एउटा जोडेँ मैले यसमा जोडेँ, तत्कालीन समयमा मन्त्रीले मलाई लाग्छ रमेश लेखक या विजय कुमार गच्छेदार जो यातायात मन्त्रीले काठमाडौँ उपत्यकामा एक ठाउँमा मात्रै यातायात कार्यालय हुँदा नागरिकलाई शास्ति भयो र यातायात कार्यालयको विस्तार गर्नु पऱ्यो भनेर चार ठाउँमा विस्तार गर्नुभयो। त्यसको उद्देश्य एक मात्र के थियो भन्दाखेरि चाहिँ सेवाग्राहीको अत्याधिक भिडभाड हुने र सेवाका लागि शास्ति खेप्नुपर्ने र त्यसको अन्त्य गर्नुपर्छ भन्ने मूल उद्देश्य थियो। जुन सुकेधारामा खोलियो, गुर्जोधारामा खोलियो, यसै गरी तपाईँको चाहिँ सूर्यविनायकमा खोलियो र एउटा एकान्तकुना भइहाल्यो। चार ठाउँमा यातायात कार्यालय भयो। त्यसको होइन, अहिले देशभरको होइन, उपत्यकाको मैले हकमा कुरा गर्दाखेरि चाहिँ अब अहिले तपाईँ भन्दै गर्दाखेरि चाहिँ त्यो कार्यालय विस्तार गरिएको उद्देश्य त नागरिकलाई सेवा सहजका लागि थियो नि त।
23 ठाउँमा छन् देशमा।
ट्रायल सेन्टर पनि बढे, हिजो एउटा मात्र थियो होइन, ट्रायल सेन्टरहरू बढे, परीक्षा लिने ठाउँहरू बढे, शास्ति जस्ता जस्तै भयो क्या।
यसमा यस्तो छ, हेर्नुहोस्, यसमा तपाईँले कसरी बुझ्नुपर्छ भने डिमान्ड त बढेकै हो। डिमान्ड बढेपछि त्यो डिमान्ड अनुसारको सप्लाई हामीले चाहिँ दिन सकेनौँ भने त्यसले कन्जेसन क्रिएट गर्छ। जहाँसुकै यो अर्थशास्त्रको नियम नै त्यही हो, त्यो इक्विलिब्रियममा आउँदैन। तर पनि फेरि हामीले के कुरा बुझ्नु जरुरी छ भने तपाईँले भनेको एकदम सत्य हो। चारवटा कार्यालय खोल्ने भनेको त सेवाग्राहीहरूलाई डिस्ट्रिब्युट गरेर सेवा प्रवाह गर्दाखेरि चाहिँ एकै ठाउँबाट गर्दाखेरि 100 जना हुन्थ्यो, चार ठाउँबाट 400 जना हुनुपर्थ्यो नि त। जुन उद्देश्यका साथ हामीले यातायात कार्यालयहरू खोलेका हौँ त्यो उद्देश्य अनुसारको यातायात कार्यालय सञ्चालन नभएको कुरा सत्य हो। कार्यालय खोलियो, तर कार्यालय खोल्दैमा कार्यालयले काम गर्दैन। कार्यालय खोलिसकेपछि त्यही अनुसारको ह्युमन रिसोर्स चाहिन्छ, त्यही अनुसारको टेक्निकल सपोर्ट चाहिन्छ। यातायातको परीक्षा सञ्चालन गर्ने भनेको अत्यन्त चाहिँ झन्झटी र धेरै ह्युमन रिसोर्स चाहिँ चाहिने चाहिँ हो। लोकसेवा आयोगले के गर्छ भन्दा सम्बन्धित एक दिनको परीक्षाको लागि मात्रै उसले चाहिँ गार्ड नियुक्ति गर्न सक्छ, केन्द्राध्यक्ष नियुक्ति गर्न सक्छ। हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ परीक्षा सञ्चालन गर्नको निम्ति हामीले स्थायी कर्मचारी नै खटाउने व्यवस्था गरेका छौँ अहिलेसम्म। त्यसले गर्दाखेरि यातायात कार्यालय चाहिँ हामीले खोल्यौँ, कर्मचारीको दरबन्दी सङ्ख्या हामीले बढाएनौँ। यातायात कार्यालयमा त कर्मचारीको दरबन्दी सङ्ख्या बढाएर हामीले त्यसलाई फुल फ्लेजमा चलाउन सके भएदेखि चाहिँ त्यो तपाईँले भनेको समस्या आउँदै आउँदैन थियो। अब त्यसका पछाडि हामीले नसकेर गरेनौँ अथवा कतिपय अवस्थामा इन्टेन्सनल्ली गरेनौँ, त्यो छुट्टै पाटो होला। फुल फ्लेजमा यातायात कार्यालयहरू सञ्चालन हुन सकेनन्। पछिल्लो समय तपाईँले उठाउन खोजेको कुरा जुन कोटाको कुरा चाहिँ भनेर भनेको छ, त्यो कोटा भनेको के हो भने हाम्रो सिस्टम चाहिँ स्ट्याटिक सिस्टम भएको हुनाले एक दिनमा कतिजना मान्छेलाई सेवा दिने भनेर चाहिँ अलरेडी पहिल्यै निश्चित गर्नुपर्छ। अनि यातायात कार्यालयहरूले हामी एक दिनमा यतिजना मान्छेलाई सेवा दिन सक्छौँ, त्यतिजनालाई मात्रै त्यो सिस्टममा छिर्ने बाटो बनाइदेऊ भने हुनाले यातायात व्यवस्था विभागले त्यो गरेको हो। त्यो यातायात कार्यालयले चाहने बित्तिकै त्यो भोलि नै त्यो चेन्ज हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। कुरो चाहिँ यातायात कार्यालयहरू फुल फ्लेजमा त्यो काम गर्नको निमित्त सक्षम बन्ने कि नबन्ने। ट्रायल सेन्टर सरकारको नभएको भएर हामीले निजी ट्रायल सेन्टर लियौँ। निजी ट्रायल सेन्टर लिने भनेको के हो भन्दा त्यो त ट्रायल सेन्टर जतिसुकै बेला पनि सरकारले चाह्यो भने ट्रायलको लागि प्रयोग गर्ने भने हो नि त।
एकदमै।
हामीले त अहिले 2 घन्टा 3 घन्टाभन्दा प्रयोग गरेका छैनौँ। अनि त्यो भएपछि त क्यु त बढी नै हाल्छ। त्यसले गर्दाखेरि अब मेरो अनुरोध यातायात कार्यालयहरूलाई हो, यसमा चाहिँ विभागले अनुरोध मात्रै गर्ने हो। तपाईँहरूले के कुरा बुझ्नु जरुरी छ भने यातायात कार्यालयहरू परीक्षा सञ्चालन यातायात कार्यालयको क्षेत्राधिकारभित्र पर्छ। यातायात कार्यालयहरू प्रदेश अन्तर्गतका निकाय हुन्, तिनीहरूलाई हामीले अनुरोध गर्न सक्छौँ, हिजो जस्तो निर्देशन गर्न सक्दैनौँ। यातायात व्यवस्था विभागले उहाँहरूलाई अहिले निर्देशन गर्न सक्दैन, अनुरोध गर्न सक्छ। मैले अनुरोध गरेको चिज उहाँहरूले प्रयोग गरिदिनु भयो भनेदेखि चाहिँ म के कुरामा चाहिँ ढुक्क छु भने मैले सचिवलाई र मन्त्रीज्यूलाई कन्भिन्स गराइसकेँ, यो चाहिँ समस्याको समाधान सम्भव छ, गर्न सकिन्छ। तर त्यो गर्नको लागि चाहिँ तयार हुनुपर्छ है, गर्नको लागि तयार हुनुपर्छ। त्यो गर्नु पर्दाखेरि दुःख पाइन्छ, त्यसको लागि पनि तयार हुनुपर्छ। त्यो गर्नको निमित्त तपाईँले अहिले गरेको भन्दा एक्स्ट्रा इफोर्ट लगाउनुपर्छ, त्यसको लागि पनि तयार हुनुपर्छ। त्यो कुरा चाहिँ
अब जेठ 2 गतेबाट प्रयोगात्मक परीक्षामा हुन लागेको परिवर्तन हामीले बारम्बार हजुर एबी र केलाई एबी केमा मात्रै, र हामीले बारम्बार भन्थ्यौँ कि ए र बी केलाई मात्रै।
त्यो ए बी र केलाई मात्रै हो है, फेरि हजुर केलाई मात्रै, त्यो लिखित पनि ए बी र केलाई मात्रै हो। हजुर
हामीले बारम्बार के भन्थ्यौँ भन्दाखेरि चाहिँ यो मुलुकमा जहाँ पनि पास हुनका लागि 100% परीक्षा दिएर चाहिँ उत्तीर्ण हुनुपर्ने चाहिँ यातायातको प्रयोगात्मक परीक्षा मात्रै भन्थ्यौँ। आवाज उठाएको लामो वर्ष भयो, लामो समय भयो। परिवर्तन हुँदै गर्दाखेरि पनि परिवर्तनमाथि पनि फेरि केही प्रश्नहरू क्या के हो, किनकि हाम्रो सिस्टमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आँकडा हेर्ने हो भने कर्मचारीको गलत काम गलत कार्यबाट विभिन्न समयमा प्राविधिकहरू या लाइसेन्स वितरणकै कुरा, केसमा जनकपुरमा तपाईँले खेतमा भेटेका कुराहरू र स्मार्ट कार्ड नै नक्कली निक्लेका कुराहरूसम्म ट्रायलमा मिलोमतोका कुराहरूले के झस्काउँछ भन्दाखेरि चाहिँ यो परिवर्तन हुनुपर्छ, समय अनुकूल परिमार्जित हुनुपर्छ, यसमा दुई मतै भएन। तर त्यो जुन ल्यागिङ छ नि तपाईँको, त्यसलाई रोक्ने, त्यसलाई बन्द गर्ने या त्यो चाहिँ अनियमिततालाई रोक्ने कसरी भन्ने मूलभूत कुरा रहन्छ। स्मार्ट कार्डको अर्थ एउटा के थियो भन्दाखेरि चाहिँ स्मार्ट कार्डले भोलि नक्कली आउँदैन, यसले होइन नागरिकलाई स्मार्ट भनेपछि सकेको त्यसको परिभाषा किन गर्नु परेन धेरै होइन, तर स्मार्ट कार्ड पनि नक्कली आइदियो। अब हामीले अहिले यो जुन प्रयोगात्मक परीक्षाको कुरा गर्दाखेरि चाहिँ विभिन्न समय अनियमितता भएर समातेका कुरा, अनियमिततामा मुसिएका कुरा आउँदै गर्दाखेरि हिजो 100मा 100% हुँदाखेरि त त्यस्तो अवस्था थियो भने अहिले 100मा 70मा हामी झर्दै गर्दाखेरि भोलि कर्मचारीको बदनियत, बदमासी थप नबढ्ला या बिचौलियाको बिगी बिगी यातायातबाट हट्यो भन्दै गर्दाखेरि फेरि प्रवेश नहोला भन्ने आधार के छ? त्यसलाई विश्वसनीयताको आधार के?
दुईवटा कुरा। एउटा कुरा चाहिँ सबैभन्दा ठुलो कुरो भनेको संसारभरि नै तपाईँ आफू चाहिँ गल्ती गर्दिनँ भनेर लाग्नुभयो भनेदेखि त्यो जति सजिलो उपाय त्यही केही हुँदैन। तर यो पृथ्वी, यो ब्रह्माण्डमा एउटा गजबको चिज चाहिँ यो मान्छे मात्रै एउटा यस्तो जनावर छ जसलाई जुन चेतना दिएको छ नि, त्यो चेतनाले कतिपय स्थानमा गलत परिस्थिति, गलत नतिजा पनि सिर्जना गरिराखेको छ। हाम्रा अनियमितता भनेको त्यो ह्युमन चेतनाको गलत प्रयोगको चाहिँ नतिजा हो। त्यसलाई नियन्त्रण गर्नको निमित्त तपाईँले प्रणाली बनाउने हो। त्यो प्रणाली भनेको चाहिँ धेरै किसिमको हुन्छ। एउटा मानसिक प्रणाली हुन्छ हो, जुन आध्यात्मिक चिन्तनदेखि लिएर मान्छेलाई पोजिटिभ चाहिँ बनाउने, एथिक्स इन्टिग्रिटीमा राख्ने, यी मानसिक प्रणाली हुन्। त्यो मानसिक प्रणालीले भएन भने भौतिक प्रणालीको विकास गर्नुपर्छ र त्यो भौतिक प्रणाली चाहिँ हामीले अहिले प्रयोग गर्ने प्रविधि हो। त्यहाँ त तपाईँको सिसी क्यामेरा हुन्छ, त्यसको भिडियो रेकर्डिङ गर्छौँ हामी सबै। त्यो जसरी अहिले तपाईँको चाहिँ नि अहिले त तत्काल त त्यो लागु हुँदैन, तर तपाईँले त्यो क्लेम गर्नुभयो भनेदेखि त्यो भिडियो रेकर्ड हेरेर जसरी भिआर हेरेर रेफ्रीले डिसिजन गर्छ नि, त्यो लाइसेन्स खारेज हुने अथवा त्यो मान्छेलाई लाइसेन्स प्राप्त हुने अवस्था पनि बनाउन सकिन्छ। त्यसले त्यो प्रविधिको प्रयोग गर्ने हो एउटा त्यो। अर्को कुरा चाहिँ अहिले के भइरहेछ भन्नु होला भने यो म्यानुअल हुँदाखेरि चाहिँ धेरै चाहिँ त्यो चाहिँ रेकर्ड नराखेर व्यक्तिलाई लाइसेन्स मात्रै प्रिन्ट गरेर दिएको समस्या धेरै छन् क्या। तपाईँ रेकर्डै नराख्ने, अब चाहिँ त्यस्तो हुँदैन। त्यो अनलाइनमा हामीले जो लगइन गर्छ, जो लगइन पासवर्ड जसले पाएको छ, कुन मितिमा कसले के एडिट गर्यो भन्ने कुरा चाहिँ अब हामी सिस्टमबाट यहाँ हेर्न सक्छौँ। र कर्मचारी अब त्यति पहिला जस्तो सजिलो तरिकाले चाहिँ त्यहाँ मैले 2-4 वर्ष काम गर्ने, ढड्डामा चाहिँ रेकर्ड सेकर्ड नराख्ने, कतै साइन साइन नगर्ने अथवा चाहिँ अर्कै केही काम गर्ने अनि सरुवा भएर गइहाल्छु म बचिहाल्छु भन्ने किसिमको अब हुँदैन। सिस्टमले चाहिँ त्यो कर्मचारी जहाँ गए पनि समाउने भएको हुनाले अब कर्मचारी साथीहरूलाई तपाईँकै मिडिया मार्फत भन्छु म, आफूले गरेको चिजको रेकर्ड अब पर्मानेन्टली त्यहाँ रहन्छ। त्यसैले सरुवा भएर जहाँसुकै पुगे पनि भोलि त्यो यदि चाहिँ अनुसन्धानको दायरामा आइसकेपछि उहाँहरू समातिने सम्भावना अत्याधिक बढी छ। यसलाई एस्योर गर्ने योभन्दा अरू उपाय छैन। योभन्दा तेस्रो सशक्त उपाय छ, जुन तपाईँ मिडिया लगायत हामी सारा मान्छेले चाहिँ सोच्नुपर्ने भने के भने कर्मचारीलाई त्यो अनियमितता गर्ने अवसरै नदिने हो क्या। कर्मचारीलाई त्यो गर्ने अनियमितता गर्ने अवसर नदिने हो।
होइन, हाम्रो मुलुकमा त सम्भव नहोला, किनकि भ्रष्टाचारको आँकडाले विभिन्न तथ्याङ्क निकालेर देखाउँछ होइन।
तर त्यो के छ भन्नु अहिले तपाईँ के हो अहिले हेर्नुभयो भनेदेखि मान्छे आउँछ यहाँ भने मलाई लौ न आजको भोलि दिनु पर्यो। त्यो जुन राजस्वको स्लिप छ नि त्यो पनि तपाईँको लाइसेन्स हो क्या। त्यो पर्मानेन्ट लाइसेन्स, कार्ड लाइसेन्स र त्यो स्लिपमा केही फरक छैन।
सर यो त लाजमर्दो कुरा भएन, लाजमर्दो कुरा भएन। एउटा मुलुकमा राज्यलाई नागरिकले तिर्नुपर्ने कर तिरेपछि, ट्याक्स तिरेपछि या त्यो सेवा बापत लाग्ने शुल्क तिरेपछि उसले त्यसको निश्चित सेवा पाउने अवधि रहन्छ नि त। हाम्रो मुलुकमा जे लिँदाखेरि पनि, जे सेवा लिँदाखेरि पनि त्यही परिपाटी किन परिवर्तन नगर्ने सर?
यसलाई चाहिँ त्यसरी न होइन, यसलाई यसमा म तपाईँसँग सहमत छैन है। एब्सोल्युट टर्ममा हेर्नुभयो तपाईँले, यो सबै रिलेटिभ कुरा हो नि यिनीहरू भनेको। तपाईँले भनेको हो, हामी नागरिकता 10 मिनटमा दिएर पपुल्यारिटी गेन गर्ने बाटोमा जाने मुलुक भएपछि बिग्रिन्छ कुरा चाहिँ। नागरिकता 10 मिनटमा दिने डकुमेन्टै होइन, लाइसेन्स तपाईँको आजको भोलि दिने डकुमेन्ट होइन। हामीले त्यसले मान्छेलाई के बुझायौँ भने लाइसेन्स, नागरिकता जस्ता संवेदनशील डकुमेन्ट्सहरू पनि हामी तुरुन्तै दिने भनेर लाग्यौँ। त्यसले गर्दा होइन, तपाईँलाई एउटा इक्जाम्पल होइन, एउटा तपाईँलाई म जापानमा पढ्न गएको, त्यहाँ तपाईँको गएपछि एक महिनाभन्दा बढी जापान बस्ने मान्छे जोसुकैले पनि एलियन रजिस्ट्रेसन कार्ड लिनुपर्छ।
क्षमता नभएर लुकाउन खोज्नु भएको हो कि होइन हाम्रो गभर्मेन्ट सक्षम छैन या हाम्रै विभाग सक्षम छैन भनेर यो कुरा भन्दै हुनुहुन्छ मलाई?
एलियन अर्को ग्रहबाट आएको, त्यो एलियन रजिस्ट्रेसन कार्ड लिनलाई त्यहाँ एक महिना लाग्छ। नेपालसम्म उसले त्यसको इन्फर्मेसन लिन्छ। किनभने नागरिकता, लाइसेन्स भनेका डकुमेन्ट्सहरू तपाईँको आइडी कार्ड दिए जस्तो होइन। त्यसले तपाईँ राज्यलाई एउटा चाहिँ दायित्व सिर्जना गराउँछ, पब्लिकलाई पनि दायित्व सिर्जना गराउँछ। त्यो लेगल डकुमेन्ट्स, इन्टरनेसनल डकुमेन्ट हुन् तिनीहरू पनि। त्यसैले यस्ता चिजहरू आजको भोलि पाइएन भनेर जुन हामीले साइकोलोजी बनाएका छौँ त्यसलाई पनि चेन्ज गर्नुपर्छ। यो टाइम लाग्छ, टाइम लिनुपर्छ। नागरिकता टाइम लिएर दिने डकुमेन्ट हो, लाइसेन्स टाइम लिएर दिने डकुमेन्ट्स हो। कुनै पनि विकसित मुलुकमा 6 महिना अगाडि लाइसेन्स पाइँदैन
फरक गर्छु भन्दा गाह्रो छ सर यो मुलुकमा, तारो भइन्छ थाहा होला नि।
हो। त्यसैले अनि यो बिस्तारै गर्दै जाने हो, बिस्तारै गर्दै। पहिला त साइकोलोजी चाहिँ हामीले पोजिटिभ साइकोलोजी के बनाउनु पर्यो भने केही यस्ता प्रक्रिया हुन्छन् सरकारी सेवामा, तपाईँ लाल पूर्जा आजको भोलि वितरण गर्ने भर त्यो त्यत्रो अनियमितता भएको हो नि। एउटाको जग्गा अर्काको नाममा कम्प्लिटली हक हस्तान्तरण भएर जाने चिजलाई पनि हामी त्यति हलुका बनाइदिने
त्यही त, बिहान कमाएर बेलुका खाने नागरिक छन् यहाँ, मजदुर छन्, उनीहरूलाई एक दिन बिदा छैन, एक दिन कमाएर खान सकिएन भने बेलुका चुलो बाल्ने समस्या छ।
हो। त्यसैले
मुलुकमा रोजगारी छैन, वैदेशिक रोजगारको लागि जानुपर्छ। यो मैले सेन्टिमेन्टल कुरा गरेँ होइन, तर तपाईँले भन्नुभयो सिस्टमको कुरालाई ठिक छ। आज एक दिनमा तपाईँले पाउने सेवा यो हो, त्यसपछि तपाईँ आउनुपर्छ पर्सि यो हो, र त्यसपछि यो हो भन्दै पार यहाँ सेवा गराएको विवाद छैन।
हो क्याटेगोराइज गर्नुपर्छ। यो हो, यो हो,
यहाँ त आज भएन भोलि, भोलि भएन भने पर्सि, पर्सि भएन भने निकर्सी, यो झुलाउने परिपाटी भयो क्या।
थिएन, यो हो। यसलाई के भयो भने कतिपय अवस्थामा कर्मचारीले साँच्चीकै रियल कुरामा आजको होइन तपाईँको भोलि हुन्छ भन्यो भने पनि झुलायो भन्ने बुझिने, र धेरै चाहिँ के हो त भन्दा हिजो त्यस्तो किन भएको त भन्दा झुलाएकै भएर भएको कि। आज हुने कुरालाई पनि फेरि भोलि भनिदिन्छौँ नि त हामी, आज हुने कुरालाई पनि हामी भोलि भनिदिन्छौँ। गर्नुपर्छ के भने आज हुने कुरालाई भोलि भने बापत सजाय हुनु पर्यो, तर भोलि हुने कुरालाई भोलि भने बापत त रिवार्ड हुनु पर्यो नि त। हो, यो चाहिँ सिस्टम हामीले विकास गर्नुपर्छ। यसमा कर्मचारी राज्य भनेको 50% मात्रै हो, 50% सेवाग्राही हो, आम नागरिक हो। आम नागरिक पनि सचेत भएर आउनु पर्यो।
नागरिकको दायित्व पनि बक्लो भयो।
अघि बिहान एकजना साथीले भन्नुभयो मैले गल्ती गरेन भने म 10 रुपियाँ पनि जरिवाना तिर्दिनँ भन्नुभयो। हो, त्यस्तो हुनु पर्यो कि गल्ती गरिदिनँ मैले, म टाइम कति लाग्ने हो म गर्नु त दिन तयार छु, तर म 1 रुपियाँ पनि घुस खुवाउँदिनँ भनेर लाग्नु पर्यो। अब तपाईँ बिचौलियालाई गएर चाहिँ आज हुँदैन तपाईँको 1 महिना लाग्छ भनेर भन्यो भनेदेखि बाहिर आएपछि ल 20,000 दिन्छु भनेदेखि दिनुभयो भनेदेखि तपाईँको भोलि गरिदिन्छु भनेर बिचौलियाले भन्छ, बिचौलियाले गरिदिन्छ पनि, तर त्यो सबै 100% सकली हुँदैन नि। त्यो कुरा पनि हेर्नुपर्छ, त्यो 5 वर्ष पछाडि मात्रै थाहा हुन्छ। बिचौलियाहरूले गर्ने काम सबै 100% सकली हुँदैन। अब त्यो चिज त रोक्नको लागि त पब्लिक पनि एवेयर हुनुपर्छ कि।
अब जुन हामीले पाएको सूचना विभागसँग चाहिँ जुन कार्ड थियो स्मार्ट कार्ड, त्यो सकियो, टेन्डर प्रक्रिया विवादास्पद बन्यो र कार्ड आउनु ढिला भइरहेको छ र अहिले प्रिन्टिङको काम रोकिएको भन्ने कुरा छ। हो,
यो कम्प्लिट सत्य होइन, यो आंशिक सत्य हो।
आंशिक सत्य हो। किन भन्नु होला भने कार्डको ठेक्का गत वर्षै लाग्नुपर्ने, हामीले गत वर्ष ठेक्का लगाउन सकेनौँ, के कारणले भएन, अब त्यो म भर्खर आएको मैले पनि धेरै हेरिसकेको छैन। अहिले जसले ठेक्का पाएको छ त्यो ठेक्का पाउने कम्पनी जसले हामीलाई कार्ड प्रिन्ट गर्ने सफ्टवेयर र त्यो कार्ड प्रिन्ट गर्ने मेसिन प्रोभाइड गरेको सप्लायर्स छ त्योभन्दा अलगले पाएको छ। त्यसले गर्दाखेरि अब उसका कार्डहरू हामीसँग भएको प्रिन्टर र सफ्टवेयरले रिड गर्न सक्छ कि सक्दैन भनेर त्यो रिड गर्न सक्ने बनाउनुपर्छ, जसलाई टेक्निकल भाषामा पर्सनलाइजेसन भन्दो रहेछ। त्यो पर्सनलाइजेसन गरिसकेपछि 3 महिनाभित्रमा त्यो कम्पनीले, जुन कम्पनीले कार्ड सप्लाई गर्ने ठेक्का पाएको छ त्यो कम्पनीले सप्लाई गर्नुपर्छ, ऊ सप्लाई गर्न रेडी छ। पर्सनलाइजेसनका लागि केही टेक्निकल क्ल्यारिफिकेसन जरुरी छ, किनभने अर्काले बनाएको सफ्टवेयरले रिड गर्नुपर्छ उसले अर्काले दिएको कार्ड हो। यो दुईटा कम्पनीको जुन टेक्निकल क्ल्यारिटी क्लियर गर्नको निमित्त हिजो मात्रै पनि मैले सफ्टवेयर बनाउने र प्रिन्टर सप्लाई गर्ने कम्पनीसँग चाहिँ के जुम मिटिङ गरेर त्यो क्लियर गरिसकेको छु। सँगै कार्ड सप्लाई गर्ने कम्पनीलाई पनि हिजो दिउँसो यहीँ बोलाएर मैले कुरा गरेको छु। मैले 1-1.5 हप्तामा यो कुरा चाहिँ सेटल गरेपछि कार्ड अर्को 2-3 महिनामा नयाँ कार्ड आउँछ। अब यो अहिलेको कार्ड प्रिन्टिङ चाहिँ पहिला म आम पब्लिकमा के अनुरोध गर्न चाहन्छु भने हाम्रो साइकोलोजी त्यो हो, मलाई पनि त्यही नै हुन्छ, तर चेन्ज के गरौँ भने तपाईँको हातमा भएको त्यो जुन रसिद छ राजस्व तिरेको, त्यो रसिद पनि कार्ड प्रिन्ट भएर नआउन्जेलको लागि कार्ड सरकै लाइसेन्स हो, त्यसको कानुनी वैधता कार्ड र त्यो रसिदमा फरक छैन।
सर घुमाउरो जवाफ भएन भने तपाईँभन्दा अगाडि आउनुभएका यहाँ नेतृत्व पनि त्यही भन्ने कमेन्ट पनि के थियो, हातमा चिट बोक्ने कुराको अन्त्य गर्छु
बोक्न होइन, एकछिन बोक्न त्यो त भनिसकेको छु मैले जेठको चाहिँ महिनाभरिमा।
होइन। अब तपाईँले मलाई भन्नुहोस्, अब तपाईँले नयाँ सिस्टमबाट जाँदैछौँ हामी, अब कति लाख कार्ड प्रिन्ट हुन बाँकी छ?
अहिले कार्ड प्रिन्ट रोकेको छोटोमा भन्नु
सेवा गराएको दैनिक तपाईँको चाहिँ माग 5-6 हजार परीक्षार्थी पास भएर बस्नु भएको छ, उहाँहरू कहिले पाउने? यो त फेरि पुरानै अवस्थामा फर्किने अनि सडकमा आन्दोलन गर्नुपर्ने।
होइन, यस्तो न पर्दैन। अब चाहिँ तपाईँले अबको जेठ महिनाभरिमा प्रोभिजनल कार्ड प्रिन्टिङ सुरु भइसकेपछि नयाँ आउनेले त्यही दिन कार्ड पाउने, यता थपिन्न। अहिले कार्ड प्रिन्टिङ क्युमा बसेको हाम्रो 4-4.5 लाख छन्, त्यसमध्ये आधा आधीलाई त हामीले फेरि प्रोभिजनल कार्ड प्रिन्ट गरेर 6 महिनाको लागि हामीले प्रोभिजनल कार्ड दिने अथवा कार्ड आइपुग्यो भने उहाँहरूलाई स्मार्टै दिन पनि केही समस्या छैन। त्यो भएको कारणले गर्दाखेरि यो कार्ड प्रिन्टिङको त अब त्यो धेरै ठुलो समस्या होइन। अहिले जुन तरिकाले मैले रोकिरहेको चाहिँ के हो भने हाम्रो स्टकमा भएको कार्डमा केही कमी आएको हो, हाम्रो प्लान स्टकभन्दा कम भएकै हो। त्यो प्लान स्टकभन्दा कम भएको हुनाले भोलि इमर्जेन्सी पऱ्यो भने राज्यले कतिपय अवस्थामा चाहिँ केही चिजहरू चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। त्यो राख्ने प्रयोजनको लागि अलिकति कस्या मात्रै हो यो। र अर्को फेरि तपाईँलाई के कुरा बुझौँ भने आम पब्लिकलाई प्रिन्टिङमा कसिया होइन नि यो। यो चाहिँ जो एसएस पुर्याएर यहाँ चाहिँ यातायात व्यवस्था कार्यालयमा मसँग एसएस भएर यहाँको कर्मचारीसँग एसएस भएर अर्ली प्रिन्टिङ जुन गर्न आउँथे नि तिनीहरूलाई त रोक्यो। त्यो चाहिँ रोकेकै हो, त्यो रोक्ने नै हो। एसएस पुर्याएर अर्ली प्रिन्टिङ गर्ने कुरा चाहिँ रोक्ने हो। अब मेरो भिजन सुन्नुहुन्छ भनेदेखि त अब त्यो पनि होइन, अबको 1 वर्ष पछाडि त पैसा तिर्यो भने आजको भोलि नै पाउने बनाइदिन्छु म, पासपोर्ट जस्तै।
तपाईँलाई जेठको अन्तिमतिर आएर सर 4 लाख 5 लाख मान्छेले त लाइसेन्स लिन नपाएर चाहिँ आन्दोलन गर्नु पर्यो, बिचरा पीडित भयो भनेर प्रश्न सोध्न पर्दैन होइन?
एकदम कहाँ पुग्यो अब पर्दैन।
जेठको अन्तिमतिर आउँदाखेरि क्लियर छ, मिल्या छ, व्यवस्थित छ।
मेरो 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 योजना अनुसार मैले काम गर्न पाएँ भने पर्दैन ढुक्क। अब त्यो चाहिँ मैले अझै पनि फेरि भन्छु है, यो चाहिँ म एकजना यातायात व्यवस्था विभागले गर्ने विषय होइन नि, यो प्रदेश सरकारसँगको कोअर्डिनेसन हो। प्रदेश सरकारका म चाहिँ सचिवज्यूहरूसँग विनम्र अनुरोध गर्छु, अस्ति हामीले जुन मिटिङ गऱ्यौँ मन्त्रालयमा बसेर, त्यो मिटिङमा एग्री भए अनुसार उहाँहरूले 5 लाख रुपियाँ खर्च गर्नुपर्छ एउटा कार्यालयको लागि। त्यो एउटा कार्यालयको लागि 5 लाख रुपियाँ खर्च गरिदिनु भयो भनेदेखि जेठको तेस्रो हप्तादेखि आरामसँग त्यहीँ डेस्कबाटै चाहिँ लाइसेन्सको कार्ड प्रिन्ट भएर हामी सेवाग्राहीलाई दिन्छौँ।
भएन भने यी सब भन्ने कुरा नहुन् भन्नु बाहेक विकल्प रहेन।
त्यसो भनिहालेर चाहिँ अहिले चाहिँ निराश नभइहालौँ न, गर्दै जाने हो क्या, गर्दै जाने हो। गर्दै जाँदाखेरि सबै कुरा सफल हुन्छन् भन्ने छैन, सफलताको लागि प्रयास गर्ने हो।
हामी निरन्तर संवादमा र निरन्तर सम्पर्कमा र निरन्तर फलोअपमा छौँ। यो समयका लागि तपाईँलाई धन्यवाद।
यहाँलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे। र हामीले यति मात्रै भन्छौँ कि जुन चिज तपाईँले हामीलाई भन्नुभएको छ यो चिज नागरिकले हेर्दाखेरि या विशेष गरी यातायात कार्यालयबाट सेवा लिने सेवाग्राहीले हेर्दाखेरि भोलि त्यही समस्या दोहोरियो या जो विभागमा आए पनि आखिर कुरा मात्रै गर्ने हो, काम चाहिँ भएन भन्ने जवाफ र आलोचना सुन्नु नपरोस्। नयाँ उद्देश्य, नयाँ सोच र केही परिवर्तनका कुराहरू आएका छन् जसले पक्कै नै यातायात क्षेत्रमा रहेका विकृति अन्त्य हुनेछन् भनेर एउटा आशावादी हुने ठाउँ छ। यद्यपि सबैभन्दा ठुलो पीडा, सबैभन्दा ठुलो नागरिकका चाहिँ आँसु देखेका छौँ हामीले। करिब 8-9 वर्षदेखि निरन्तर रूपमा जहिले पनि यातायातमा लाइसेन्स भएन, लाइसेन्स भएन, स्मार्ट कार्ड भएन, रसिदको रूपमा चलाउनु पर्ने यो खालका आलोचना जुन गुनासा छन् र अर्को जुन अस्थायी 1 वर्षको कार्ड लिएर आउन लागि छ, जुन यो 1 वर्षका लागि परीक्षणकाल भएर जुन लिएर आउन लागेको छ, त्यति त्यो ल्याउने हो भने पनि छिटो लिएर आउँ, किनकि एक महिनामा त लाखौँ मान्छे ब्याकअपमा बसेका हुन्छन्, उनीहरूको आलोचना धैर्यता त्यो टुट्छ। त्यस कारणले नागरिकलाई यदि शास्ति नदिने हो भने उनीहरूको भनाइ के छ, विज्ञप्ति मार्फत, सूचना मार्फत, जानकारी मार्फत उनीहरूलाई सेवाग्राहीलाई पनि जानकारी दिउँ। यति भन्छौँ, जुन कुरा भएको छ त्यो व्यवहारमा आओस् र निरन्तर दर्शक यातायात कार्यालय र यस निकाय मार्फत हुने गतिविधिमा केन्द्रित रहेर वास्तविकता देखाइरहनेछौँ।